एका बिहानै यसरी सल्यान कोटबाट सल्यान बेसीतर्फ यहाँको मन्दिरबाट बिहानै डोली चढाएर लाँदै हुनुहुन्छ।
त्रिपुरासुन्दरी माई की
उत्साहका साथ यो माई भगवतीको यो रथयात्रा गर्नुभएको छ।
सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छ एकदम।
हामी बिग फ्यान हो है।
ल भक्तजनहरूको भिड अब बेसीमा रहेको माईको मन्दिरतर्फ केन्द्रित भएको छ। 4 घन्टाको बाटो हिँडेर अहिले माई भगवतीको थानमा यी यसरी अलि अग्लो अग्लो बनाएर माई भगवतीको थानमा।
कति केटा जीवनभर रौनी हो भन मनु, बेकैले खुवाउने हो बतासैले।
हे मनमायाको हे मायामा फस्छौ त सलेन्टरमै, घर ज्वाइँ भई बस्छौ त बतासैले।
हो र।
हे विचार गर त्यतिकै फस्दैनन् मेरो भाइ नि, घर जुवाई बस्दैनन् बतासैले।
ए हेरिसकिन् मनुले लाउरेलाई केर्लिन् र तिमी दुई चाउरेलाई बतासैले।
राजनीतिलाई व्यक्तिगत सम्पत्ति कमाउने कुरा कसैले गर्छ भने त्यो राजनीति होइन, त्यो राजनीतिको विरोधी छु।
नेपालमै जेरी जात्रा जस्तो अनौठै छ यो त्रिपुरासुन्दरीको जात्रा। त्रिपुरासुन्दरी मेलामा आएका छौँ र आज त्रिपुरासुन्दरी माईको न्वागी जात्राको अघिल्लो दिन। यो त्रिपुरासुन्दरी जात्राको यो स्थलभित्र हेर्नुहोस् त, यो जेरी नै जेरी, नेपालमै जेरी जात्रा जस्तो अनौठै छ यो त्रिपुरासुन्दरीको जात्रा। रातभरि बनाउनुहुन्छ भाइ? कति बनाउनुहुन्छ अब?
कति 20 किलोको माछा अहिले बनाए कि बनाए, एकजनाले कति बनाउने?
अझै रातभरि बनाइराख्छ?
होइन, अब एकछिनमा बस्नु।
1 केजीको कसरी बेच्नुहुन्छ?
1 केजी भनेको त्यही 300 रुपियाँ।
यो मेलाको चाहिँ विशेष गरेर जेरी भनेर हाम्रो यो प्रचलन छ। जेरी चाहिँ एकदम फेमस हो हाम्रो यो मेलाको। अब यो हेर्नुभयो, अब यति धेरै यो प्रत्येक पसलमा लगभग सबै पसलमा यति जस्तै भोलि हजारौँ पसलमा यति जत्तिकै बिक्री गर्नुहुन्छ उहाँहरूले।
हजारौँ पसल छन्, हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर बस्नुभएका तपाईँ दर्शकमा हेर्नुहोस् त, हाम्रो देशका हरेक मठ मन्दिरमा पूजाआजा गर्ने फरक फरक चलन छ र यो त्रिपुरासुन्दरीको धेरै ठुलो महिमा छ।
हाम्रो अनुरोध।
कोटदेखि बेसीसम्म माई भगवतीलाई भोलि बिहानै लिएर आउने प्रचलन छ। त्यसका लागि हामी अहिले यहाँ आएका छौँ।
भगवान आउनुभयो हाम्रो घरमा।
दर्शकवृन्द, हामी सुजन थपलियाको घरबाट हजुरआमाको हातबाट टिका लगाएर हामी त्रिपुरासुन्दरी माईको जुन सल्यानकोट स्थित मन्दिरमा जान लागेका छौँ। अहिले हामी बेसीमा यो मध्य पहाडी राजमार्गको बाटो हुँदै रातको 4 बजे हामी त्यता लागिरहेका छौँ र यो बेसीबाट सल्यानकोट गएर हामी माई भगवतीलाई एकैछिनका पछाडि सल्यानकोटबाट बेसीमा ल्याउनेछौँ। यहाँको दसैँ तिहार पछाडि यो क्षेत्रका मानिसले सबभन्दा ठुलो पर्वका रूपमा मान्ने नै यो ऐतिहासिक न्वागी मेला माइथान जात्रामा यसपटक क्यामेराम्यान दीपक घिमिरे अनि म कार्यक्रम सञ्चालक कृष्ण कणेल एका बिहानै राति माई भगवतीलाई ल्याउनको लागि हामी अगाडि बढेका छौँ। अब यहाँबाट कति लाग्छ माई भगवतीमा पुग्न?
हामी चाहिँ अब गाडीमा जान्छौँ, पैदल यात्रामा 2.5 घन्टाको बाटो हो। हामी चाहिँ अब आधी घन्टादेखि 45 मिनटमा त्यहाँ पुग्छौँ। माई भगवतीको त्यहाँबाट थानबाट हामी माई भगवतीलाई लिएर बेसी आउँछौँ।
हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर बस्नुभएका तमाम दर्शकलाई यो कार्यक्रम सेयर गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु। सबैभन्दा यहाँको ऐतिहासिक मेला र सबैभन्दा विश्वास गरिएको साक्षात मानिसले चाहेको चिताएको पुग्ने यो न्वागी मेला माइथान मेला सल्यान टारको यो बेसी हुँदै हामी सल्यान कोटतर्फ लाग्दछौँ। कार्यक्रम रहेको छ। एका बिहानै यसरी सल्यान कोटबाट सल्यान बेसीतर्फ यहाँको मन्दिरबाट लाँदै हुनुहुन्छ। अत्यन्तै शक्तिशाली बिहानै डोली चढाएर
त्रिपुरासुन्दरी माई की, श्री त्रिपुरासुन्दरी माई की, श्री त्रिपुरासुन्दरी माई की।
त्रिपुरासुन्दरी माई भगवतीको यो सवारी यात्रामा यी हजारौँ हजार
पछाडि पर्खिनुपर्छ। विशेष गरी यो त्रिपुरासुन्दरी माई भगवती भन्ने बित्तिकै यो चाहिँ हाम्रो आस्थाको केन्द्र, आस्थाको धरोहर रहनु भएको छ। यो चाहिँ पृथ्वीनारायण शाहदेखि राम शाहको पालाबाट सुरु भएर आजको मितिसम्म आइपुग्दा यसलाई चाहिँ त्रिपुरासुन्दरी किन भन्ने हो? यसको चाहिँ तीनवटा पुर छन्, घर, माइती र मावली। हामीभन्दा अहिले पूर्वमा रहेको हाम्रो चाहिँ त्यो मावली घर छ। अहिले हामी चाहिँ यहाँ चाहिँ यो घरबाट अहिले सवारी हामीले माइतीसम्म चलाएका छौँ। यो सवारी यात्रामा यहाँका भक्तजनहरू, यहाँका पुरोहितहरू, यहाँका नगरजीहरू सबैजना जम्मा भएर हामीले आज एका बिहानै सवारी चलाइसकेका छौँ भने अब हामी चाहिँ यहाँबाट त्रिपुरासुन्दरी माई भगवतीको माइती घरमा त्रिपुरासुन्दरी गाउँपालिका वार्ड नम्बर 6 मा अवस्थित सल्यान बेसीको मन्दिरमा हामी उहाँलाई भित्र्याउँदैछौँ। त्यो भित्र्याउने कार्यमा यहाँका भक्तजन राणा पुजारीले अहिले बोकेर लानु भएको छ। यहाँले देख्नुभयो साक्षात्कार देवीलाई राणा पुजारीले बोक्नु भएको छ भने उहाँसँगै उहाँका सहायक पुरोहितहरू तिमल सिन्हा र सापकोटाले देवीलाई जुन माईको यात्रा गराउनु भएको छ।
यहाँबाट आज त बेसीमा लगेर भित्र्याउँ, कहिले ल्याउँछौँ?
फागुनको अन्तिमतिर र चैत लाग्ने बेलामा चैते दसैँमा चाहिँ फेरि हामी यो हाम्रो पूर्व कोटमा चाहिँ लगेर
यो आफ्नो घर, त्यो मावली घर, तल माइती घर।
त्यो मावली घर र बेसीको माइती घर एकदम।
दर्शकवृन्द, त्रिपुरासुन्दरी सल्यान कोटबाट अब हामी बेसीको मन्दिरतर्फ लाग्दछौँ। यो क्षेत्रका मानिसहरूको लागि, भक्तजनहरूको लागि दसैँ तिहार पछाडिको सबभन्दा ठुलो पर्वका रूपमा हेरिने यो न्वागी मेला, यो भगवती माईको यो दर्शनका लागि आउने यो भक्तजनको विशाल भिड, लाखौँ लाखको भिडतर्फ तपाईँलाई लाउँछौँ। क्यामराम्यान दीपक घिमिरेका साथमा आउनुहोस्, तपाईँ हाम्रै साथमा।
म अर्जुन नगरकोटी।
यो त्रिपुरासुन्दरी भगवतीको मावली घर हो,
हजुर, यो मामाली घर हो। यहाँ लाग्ने विशेष मेलाहरू 3 पटक। यो ठुलो दसैँमा चाहिँ घटस्थापनादेखि चतुर्की टिकाको दिनसम्म पूर्णिमासम्म चाहिँ यहाँ ठुलो मेला लाग्छ। त्यसपछि गएर चैते दसैँमा पनि यहीँ मेला लाग्छ। त्यसपछि गएर चाहिँ आज त्यहाँ र आजबाट चाहिँ बेसीमा आज पनि तल ठुलो मेला लाग्छ। 3 चोटि लाग्ने मेला मध्येमा सबैभन्दा
धादिङकै सबभन्दा ठुलो यो
धेरै चाहिँ ठुलो, सबैभन्दा ठुलो यो सायद मलाई जहाँसम्म लाग्छ देशको तेस्रो, पहिलो पशुपति मन्दिर, दोस्रो नुवाकोटको चाहिँ देवघाट, त्यसपछिको यो ठुलो मेला भन्ने चलन छ।
गङ्गा जमुना सिद्धले बना
एउटा धार्मिक हिसाबले पनि यो महत्त्वपूर्ण छ र अर्को पर्यटकीय हिसाबले पनि यो गणेश हिमाल, अन्नपूर्ण, मनासुलु लगायतका 9 जिल्लाका अरू पहाडहरू पनि देखिने ठाउँ भएकोले यो पर्यटकीय हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण छ।
सल्यान कोटबाट एका बिहानै झिसमिसेमा त्रिपुरासुन्दरी माई भगवतीको यो यात्रा बेसीमा जानको लागि आएको। हेर्नुहोस् त, यो 2 घन्टाको समय लागेर तल बेसीको मन्दिरमा पुग्ने गर्दछ। हामी झिसमिसेमै पुग्दाको यो यात्रा यसरी आइरहेको छ। हामी यतिखेर चिसापानीमा आइपुगेका छौँ। दाहिनो
नमस्कार हजुर, नमस्कार। क्या खालि उसो टिभीमा मात्रै हेरिन्थ्यो है।
दर्शकवृन्द, हेर्नुहोस् त, यो उल्लासका साथ, उत्साहका साथ यो माई भगवतीको यो रथयात्रा गर्नुभएको छ र यसरी कुँडा र खुकुरी अगाडि भिर्दै र माई भगवतीको यो रथयात्रा हेर्नुहोस् त, निकै विशाल र भव्य रूपमा यसरी त्रिपुरासुन्दरी माई भगवतीलाई राणा गुरुले बोकेर ल्याइराख्नु भएको छ।
सल्यानकोटबाट यसरी माई भगवती माईलाई यसरी सल्यानको बेसीतर्फ यहाँ रथयात्रा भइरहेको छ। हेर्नुहोस् त, यो चिसो पानीमा त्रिपुरासुन्दरी माई भगवतीलाई सल्यानकोटबाट ल्याउँदै गर्दा बाटो बाटोको बस्तीहरू यसरी स्वागत गर्न बसिराख्नु भएको छ।
त्रिपुरा सुन्दरी माइके, त्रिपुरासुन्दरी माइके, माई भगवती माइके।
विशाल तरिकाले यहाँ प्रत्येक बाटोघाटोमा हेर्नुहोस् त, त्रिपुरासुन्दरी माईको महिमा कसरी बाटोमा कुर्दै कुर्दै जनताले स्वागतका खातिर बसिराख्नु भएको छ।
कृष्ण कडेल गीत भन्ने हुनुहुन्छ।
क्या हो दर्शकवृन्द, गणेश भगवानको मन्दिरलाई यहाँका मानिसले गणेश दाईको मन्दिर भन्छन्।
सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छ एकदम। हस्
हामी बिग फ्यान हो है।
हस्, thank you.
दाइलाई स्वागत छ।
माई भगवतीको रथयात्रा यतिखेर बेसीमा गणेश मन्दिरतर्फ केन्द्रित भएको छ। एका बिहानै 4 बजे माथिबाट हिँडेको रथयात्रा 8:30 बजे बेसीमा आइसकेको छ। लाखौँ लाख दर्शकको उपस्थितिमा यहाँ त्रिपुरासुन्दरी माईको विशेष जात्रा बेसीको गणेश मन्दिरमा आइपुग्नै लाग्दा यहाँका हजारौँ हजार जना उल्लासका साथ यसरी प्रतीक्षामा बसिराख्नु भएको छ। यहाँका यी लाखौँ लाख भक्तजनहरूको यो उपस्थिति साँच्चै विश्वभरि रहेका नेपालीका लागि त्रिपुरासुन्दरी माईको जात्रा कति महान छ, कति विशाल छ र कति आकर्षक छ, तपाईँ सहजै हेर्न सक्नुहुन्छ। हजारौँ हजार दर्शकको यो ध्वजा अक्षता फाल्दै दर्शकवृन्द हेर्नुहोस् त, हजारौँ हजार मानिस ध्वजा र अक्षताले यस भगवतीको यो रथयात्रालाई यसरी सम्मान गरिरहेका छन्। हजारौँ हजारको लाइन सहित यहाँ झन्डै 3 घन्टा लगाएर यो टोली यहाँ आइपुगेको छ। दर्शकवृन्द, त्रिपुरासुन्दरीको महिमा कम छैन। हेर्नुहोस् त, हेर्नुहोस् त, यो विशाल महिमा छ त्रिपुरासुन्दरीको महिमा। दर्शकवृन्द, यसरी हजारौँ हजार मात्र होइन, लाखौँ लाख भक्तजनहरूको भिड अब बेसीमा रहेको माईको मन्दिरतर्फ केन्द्रित भएको छ र एका बिहानै 4 बजे सल्यानकोटबाट निस्किएको यो विशाल र्याली धर्म र संस्कृति नै देशको सबैभन्दा ठुलो एउटा शक्ति हो। आफ्नो देशको धर्म, संस्कृति, परम्परा, रीतिरिवाज जोगाउन भगीरथ प्रयत्नमा यहाँका जनताहरू लागिरहेका छन्। दर्शकवृन्द हेर्नुहोस् त, यो माई भगवतीको पूजा अर्चना सहित हजारौँ हजारको हातबाट एकसाथ ध्वजा पताका छर्दै विशाल रूपमा भएको छ। र हेर्नुहोस् त त्रिपुरासुन्दरी माईको जात्रा कति विशाल छ। दर्शकवृन्द हेर्नुहोस् त, अब माई भगवतीको बेसीनिर रहेको मन्दिरमा अब नमस्कार नमस्कार। यसरी दर्शकवृन्द माई भगवतीको थानमा प्रवेश गर्नुभएको छ। 4 घन्टाको बाटो हिँडेर अहिले माई भगवतीको थानमा यी यसरी अलि अग्लो अग्लो बनाएर माई भगवतीको थानमा प्रवेश। यसबाट यो माथि दर्शकवृन्द हेलिकप्टर आइसकेको छ। यतिखेर त्रिपुरासुन्दरी माईको यो ऐतिहासिक जात्रामा नेपाल सरकारका अर्थमन्त्री जनार्दन शर्मा प्रमुख अतिथिको रूपमा यहाँ आइसक्नु भएको छ। संविधान सभाका सदस्य पुष्पविक्रम मल्लले उहाँलाई फुल ओढाएर स्वागत गर्नुभएको छ। यसै गरी अर्थमन्त्री
उहाँसँग थोरै कुरा गर्ने समय मिलाउँ भनेको खोजेको। ल उहाँसँग उहाँले ल कृष्ण दाइले ल।
र सँगसँगै मैले यहाँ देखिरहेको छु एकदमै भिड अगाडि बढिरहेको छ। यहाँहरूले यो बार हाम्रो मञ्चमा आइसक्नु भएको छ। न्यायालय नेपालको अभियन्ता पनि हुनुहुन्छ। आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्रिपुरासुन्दरी भगवती तथा माइथान जात्रा धादिङको सदरमुकामबाट करिब 32 किमी उत्तरमा अवस्थित महत्त्वपूर्ण स्थल हो। यो राणा थरको पुजारीले चाहिँ न्वागी खाने पर्व भएको कारणले यसलाई न्वागी मेला पनि भनिन्छ। आफन्त साथीहरूको भेटघाट स्थल जहाँ जेरी मिठाई बदामको जात्रा पनि यस मेलालाई चाहिँ त्यसरी मानिन्छ। तामाङ सेलो, दोहोरी भजन, चुट्का अनि पञ्चे बाजाहरूले चाहिँ यस माइथान मेला अथवा जेरी जात्रा भनेर यहाँहरूलाई चाहिँ यो माइथान मेलालाई यसरी चिनिन्छ।
दर्शकवृन्द यतिखेर हामी धादिङको त्रिपुरासुन्दरी माई मन्दिरको यो विशेष न्वागी जात्रामा छौँ र यो न्वागी जात्रा नेपालकै ऐतिहासिक पर्व र तत्कालीन राजा पृथ्वीनारायण शाहभन्दा पहिलादेखि नै मनाउँदै आएको यो जात्रा आजसम्म उत्तिकै महिमा छ, झन्झन यसको महिमा बढ्दैछ। नेपाल सरकारका अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरको प्रमुख आतिथ्यमा सम्पन्न हुन गइरहेको 2078 सालको यो न्वागी मेला साँच्चै ऐतिहासिक छ। यहाँका जनताहरू यो यहाँको अहिलेको परिरहेको समस्या, आइरहेको समस्यालाई समाधानका लागि पनि अर्थमन्त्रीसँग ठुलो आशा राख्दै यहाँ विशेष कार्यक्रमको आयोजना गर्नुभएको छ। जनमुखी अर्थतन्त्र हुनु पर्यो देशमा, पुँजी गाउँमा सबै रोजगार ध्यान केन्द्रित होस् त्यसमा। त्रिपुरासुन्दरी न्वागी मेला सल्यान बेसी गाउँमा, बुढी गण्डकी परियोजना परेको यो ठाउँमा। माइथान जात्रा भव्य साथ लाएको छ, भव्य साथ लाएको छ। इन्द्रेणी टिम नाच गानमा आएको छ। पञ्चकोट गइयो, पञ्चकोट गइयो, धार्मिक जात्राले चङ्गा मन भयो। पञ्चकोट गइयो, धार्मिक यात्राले चङ्गा झैँ भयो। लाखौँ लाखको विशाल घुइँचो लाग्दो रहेछ यसमा।
3 नम्बर ठुलो धार्मिक जात्रा हो रे हजुर देशमा। सल्यानकोटबाट भगवती देवी माइती गाउँमा ल्याउँदा स्वर्गैको अनुभूत भयो यात्रा गर्न पाउँदा। हे सुझाव आथे अनेकौँ खाले अनेकौँ खाले, बाटो पिजोस् भन्दै थिए जनताले। अर्थमन्त्रीज्यू अर्थमन्त्रीज्यू बजेट हालिदिनु सबको I love you. अर्थमन्त्रीज्यू बजेट हालिदिनु सबको I love you. सल्यानटारको विशाल फाँटमा सिँचाइ नभएर जनताहरू छटपटीमा रहेछन् यतिखेर। क्यारी हुन्छ सिँचाइसँगै खानेपानी चाहियो, जनताको आवाज बोकी हजुर यहीँ सुनाउन आयो। मुआब्जा आओस् घरगोठको तत्कालै, घरगोठको तत्कालै, विस्थापितको रहेछ बेहालै, छिटै पुनर्वास छिटै पुनर्वास गरोस् भन्ने छ जनताको आश, छिटै पुनर्वास गरोस् भन्ने छ जनताको आश। लेखी लेखी गाउन खोजे सबै बिगारेर, कता कता अड्क्यो कणेल हेर्नुहोस् यतिखेर। नलेखेर ठ्याक्क भन्दा टक्कै शब्द आउँछ, हजुरलाई नि भने शब्द त्यस्तै सुन्न मन लाउँछ। हे छिटो गर बजाइदेऊ गीत, बजाइदेऊ गीत, धेरै टाइम छैन यहाँ मसित, ढिला भइसक्यो ढिला भइसक्यो, मन्त्रीलाई हतार छ हेली गइसक्यो, ढिला भइसक्यो, मन्त्रीलाई हतार छ हेली गइसक्यो।
आज धादिङ बेसी टिप्लिङ रसुवा सोमताङ चाइना जोड्ने सडक अगाडि बढेको छ। यो वर्ष मात्रै 76 करोडको टेन्डर हुँदैछ। अर्थमन्त्रीज्यूलाई त्यतिले पुग्दैन। अब त्यो बाटो जबसम्म चाइना हुँदैन तबसम्म निरन्तर अगाडि बढ्नुपर्छ। त्यो अर्थमन्त्रीज्यूले यहाँ राख्नुहुनेछ। तारीबेसी आगिनचोक फुलखर्का री ताजी मारङ लापा सडक त्यो पनि अहिले टेन्डर हुँदैछ 15 किलोमिटरको लागि। त्यो बाटो लापासम्म पुग्नुपर्छ। त्यो पनि म हाम्रो अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउँदछु।
आफ्नो देशको धर्म र संस्कृति जोगाउन सकिएन भने जति सुकै ठुलो विकास गऱ्यौँ भने पनि केही हुन्न। धर्म संस्कृति, हाम्रो नैतिकता, हाम्रो इतिहास, हाम्रो पुर्खा सबै सम्झिनुपर्छ। योगदान हरेक कालखण्डका सम्झियो भने हामी पक्का पनि अगाडि बढ्छौँ।
हरि राम हरे हरि। हे सच्चिदानन्द धन प्रधान, छुमर्ख पाउँ त विवेक ज्ञान, जान्दिन पूजा तप भक्तिनाथ, निहुराउँदैछु पदमा ममाथ। जले सबायु यम अग्नि चन्द्र, बर्मा बराजु सबका हजुर, प्रभु नमस्कार हजार फेर, फेरि नमस्कार छ धेर। पातलदेखि स्वर्ग तकका देवताहरूले पनि हाम्रो विघ्न हटाई बक्सनु हवस् अवतार हजारौँ बनी। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हर परमात्मा प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः।
हाम्रो समाज कस्तो छ, हाम्रो समाज अनुसार हाम्रो आवश्यकता के हो, त्यो आवश्यकतालाई हामीले सम्बोधन गर्ने गरी विकास गर्नुपर्दछ। त्यसैले अहिले मलाई लाग्छ अहिले हामी एउटा प्रतिगमन विरुद्ध लड्दै लड्दै प्रतिगमन विरोधी प्रवृत्तिलाई पराजित गर्दै अहिले नयाँ यो संविधानको रक्षा, यो व्यवस्थाको रक्षा र आर्थिक समृद्धितिर मुलुकलाई लाने, राष्ट्रियताको रक्षा गर्ने सोचको साथ गठबन्धनको सरकार बनेको छ। यो गठबन्धनको सरकार अत्यन्तै गम्भीर छ, किनभने हामीलाई यो व्यवस्थाको माया छ, हामीलाई यो संविधानको माया छ। हामीले अहिले पाएका अधिकारहरू हामीले आज वडा र गाउँमा जुन अधिकारहरू पाएका छौँ त्यो अधिकारले हामीलाई अझै पुगेको छैन। हामीले अरू चिज ल्याउनु छ, अरू थुप्रै अधिकारहरू प्राप्त गर्नु छ। त्यसैले यतिखेर तपाईँ हामी सबैको चासो र चिन्ता भनेको विकासको, यतिखेर तपाईँ हामी सबैको आवश्यकता भनेको विकासको। हाम्रा थुप्रै योजनाहरू अलपत्र छन्। त्यसैले यो उत्तरी क्षेत्रको विकासको निम्ति आदरणीय हाम्रो प्रमुख अतिथि आदरणीय जनार्दन शर्मासँग मैले केही दुई चारवटा योजनाहरू उहाँलाई भनेको छु।
खै ताली है सबजना ताली बजाउनु।
राजनीतिलाई व्यापार गर्ने, राजनीतिलाई व्यक्तिगत स्वार्थमा परिणत गर्ने, राजनीतिलाई व्यक्तिगत सम्पत्ति कमाउने कुरा कसैले गर्छ भने त्यो राजनीति होइन। त्यो राजनीतिको विरोधी छु। राजनीति जनताको सेवा गर्ने, जनताको मुक्ति गर्ने, जनताको समृद्धि गर्ने कुराको भोलिन्टियरली जनताको आदेश पालना गर्ने कुरा मात्रै राजनीति हुन सक्छ। नेपालको विकास प्रक्रिया आज सरकार र कर्मचारी तन्त्रमा निहित विकास छ। यो विकास काम लाग्दैन। यो कर्मचारी तन्त्रमा सीमित नेता र कर्मचारी मन्त्री र कर्मचारी तन्त्रमा आधारित विकास काम लाग्दैन। विकासको मोडल फेर्नुपर्ने छ। अब मैले त बहस गरिरहेको छु र अब विकास जनताले गर्न पाउनुपर्छ, जनताको हातमा बजेट आउनुपर्छ, जनताले आफै विकास गर्न पाउनुपर्छ। तपाईँको बाटो तपाईँले बनाउन पाउनुपर्छ, तपाईँको स्कुल तपाईँले बनाउन पाउनुपर्छ। ठेकेदारले र कर्मचारी र राजनीतिक नेता मिलेर बनाएर विकास हुँदैन, देखिसकियो। त्यसले तपाईँहरूको पुलको कुरा, तपाईँहरूको बाटोको कुराहरू त्यस कारणले भएको छ। त्यस कारणले विकासको एउटा मोडेल पनि, मोडललाई पनि बदलेर जनताले स्वयं निर्णय गरेर गर्ने खालको अवस्था सिर्जना गर्नुपर्छ। त्यसको लागि सरकारले बजेटको व्यवस्था गर्ने, प्राविधिकको व्यवस्था गर्ने कामहरू गर्नुपर्छ भन्ने मान्यतामा राख्दछु। विकास भनेको के हो? विकास भनेको बाटो खन्नु हो, त्यो पनि एउटा हो। विकास भनेको बिजुली बनाउनु हो, त्यो पनि एउटा हो, तर त्यति मात्रै होइन। विकास भनेको के हो भने आजको हाम्रो सन्दर्भमा गरिबीको अन्त्य हो, सबै स्वरोजगार हुने हो, सबै आत्मनिर्भर हुने हो, त्यो हो विकास भनेको। अन्य विकास निर्माणका कामहरू छन् तपाईँहरूले यहाँ राख्नुभएका। धादिङ तिमला रसुवा स्यार्पु बेसी सडकको कुराहरू छ, त्यो काममा छ, त्यो काम रोकिँदैन, त्यो अगाडि बढेको छ। त्यसलाई आवश्यक पर्ने बजेटको व्यवस्था अरू आवश्यक पर्दा गर्ने कुरामा तपाईँहरूले चिन्ता गर्नु पर्दैन। तारी बेस गोल्टार सल्लाहघारी के खर्क हुँदै यो लापा सडक सबको कुरा छ, यो पनि अगाडि बढेको छ, यसलाई पनि अगाडि बढाइन्छ, पूर्णता दिइन्छ। गरिबी कसरी अन्त्य गर्ने, रोजगारी कसरी सृष्टि गर्ने भन्ने कुरा नै मुख्य कुरा भएको हुनाले त्यसले नै समानतातिर समाजलाई लैजान सकिने भएको हुनाले त्यतातिर यहाँको ध्यान सामाजिक सांस्कृतिक रूपान्तरण अभियान, यो सांस्कृतिक पछि कटेलजीले भन्नुहोला, उहाँले यो एउटा सांस्कृतिक क्रान्ति भन्नुभएको छ आफ्नो अभियानलाई। म उहाँलाई सल्युट गर्छु। इन्द्रेणी समाजले होइन धेरै दुखी गरिबलाई, धेरै रोगी बिरामीलाई, धेरै पहिरोमा परेकालाई, बाढीमा परेकोलाई होइन करोडौँ करोड सहयोग गरेको छ। हाम्रो देशको एउटा हिरो हो, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई जोरदार ताली पड्काएर तपाईँहरू सम्मान गर्नुहोस्। यस्ता मान्छेहरू हामीलाई धेरै चाहिएको छ। यो अभियान उहाँको पनि त्यही सांस्कृतिक क्रान्तिको अभियान हो। मैले अघि भनेको पनि सामाजिक सांस्कृतिक रूपान्तरणको अभियान हो। यी अभियान आपसमा यी तालमेल छन्, एउटै उद्देश्यमा छन्, एउटै समाजलाई राम्रो बनाउनका लागि छन्। त्यस कारणले हामी यसलाई राम्रो बनाएर जानुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
सही ताली बजाउने एकचोटि खै त ताली, धादिङका मान्छे ताली नै बजाउँदैन रहेछन् के।
नाच्यो नाच्यो बाबुले कम्मर भाँच्यो। आहा आहा,
हे खुसी रहन् देशवासी भरि शक्ति दिनुहोस् त्रिपुरासुन्दरी बतासैले,
देशवासी भरि शक्ति दिनुहोस् त्रिपुरासुन्दरी बतासैले, सालको पात उडायो बतासैले,
मेरो मन चुडायो बतासैले,
सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले,
मेरो मन चुडायो बतासैले।
हे हाम्रो धादिङ हे खै कस्तो लाग्यो त देवीसँग, के वरदान माग्यो त बतासैले, खै कस्तो लाग्यो त देवीसँग, के वरदान माग्यो त बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, हे मेरो मन चुडायो बतासैले।
हे वरदान माग्ने धेरै छन् छन त सुखी रहन् यो देशको जनता
बतासैले,
धेरै छन् छन त
सुखी रहन् यो देशको जनता बतासैले,
सालको पात उडायो बतासैले,
मेरो मन चुडायो बतासैले,
सालको पात उडायो बतासैले,
मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे देवी देउता साँझ बिहान भाग्य
मरक भाँच्दिनु मन्त्रीज्यूले एक फन्को नाच्दिनु बतासैले। मरक भाँच्दिनु मन्त्रीज्यूले एक फन्को नाच्दिनु बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे राम्रो नाच्ने ए जनार्दन शर्मा बत्ती छ, सबैका घर घरमा बतासैले। जनार्दन शर्मा बत्ती छ, सबैका घर घरमा बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। है मेरो मन चुडायो बतासैले।
ए सपु जन्मी हाम्रो देश चलाओस्, सबको मनमा सद्बुद्धि पलाओस् बतासैले।
रञ्जिता।
हाम्रो देश चलाओस्, सबको मनमा सद्बुद्धि पलाओस् बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे उमङ्ग छन् हामीले गीत गाएर, कस्तो लाग्यो तिमीलाई यो ठाउँमा आएर बतासैले। हामीले गीत गाएर कस्तो लाग्यो यो ठाउँमा आएर बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
ए राम्रो गरुन् नेताले काम पनि जस्तो नाम छ उस्तै छ ठाम पनि बतासैले। नेताले काम पनि जस्तो नाम छ उस्तै छ ठाम पनि बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन उडायो बतासैले।
हे यो मेलामा ए सबको भेट भएको छ, छत्र तिमीले के सोचिरहेको छ बतासैले। सबै भेट भएको छ, छत्र तिमीले के सोचिरहेको छ बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। है मेरो मन चुडायो बतासैले।
हे ताली ठोक्न भने सिरुनी अल्छी रहेछ धादिङका तरुनी बतासैले। भने निरुनी अल्छी रहेछ धादिङका तरुनी बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे ए कता छौ त ए धादिङे
धादिङमा आइया छ मलाई भन्दा यिनैलाई चाहिया छ
बतासैले।
धादिङमा आइया छ मलाई भन्दा यिनैलाई चाहिया छ
बतासैले।
सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे हामीलाई त ए रिमी र झिमी हो जति भनी केटी नपुग्ने तिमी हो बतासैले।
हो र।
रिमी र झिमी हो जति भनी नपुग्ने तिमी हो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। ए मेरो मन चुडायो बतासैले।
ए कति केटा जीवनभर रौनी हो भन मनु, बेकैले खुवाउने हो बतासैले। जीवनभर रौनी हो भन मनु, बेकैले खुवाउने हो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले। मार
हे सलेन बेसी जात्रामा आएको छ खुम्ला त नि तिमीसँग बल्ल भेट भएको छ बतासैले।
हो र।
जात्रामा आएको छ खुम्ला त नि बल्ल भेट भएको छ बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। है मेरो मन चुडायो बतासैले।
हे बुझ्न गाह्रो भो तिम्रो मन त कि त मनु, मसँगै क्या लभ गर्छौ भन त बतासैले। बुझ्न मन त कि त मैसा लभ गर्छौ भन त बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले। मार
हे मनमायाको हे मायामा फस्छौ त सलेन्टारमै, घर ज्वाइँ भई बस्छौ त बतासैले।
हो र।
मायामा फस्छौ त सलेन्टारमै, घर ज्वाइँ भई बस्छौ त बतासैले।
स्याबास स्याबास मारे हो
सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले।
सही हो।
सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। ए मेरो मन चुडायो बतासैले।
ए पक्कै मानु म तिम्रो भइजाउँला कुरा मिले, काभ्रेमा लैजाउँला बतासैले। म तिम्रो भइजाउँला कुरा मिले, काभ्रेमा लैजाउँला बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे बिन्ती गर्छिन् दुईटै हात जोडेर, जान्नन् दिदी आफ्नो माइती देश छोडेर बतासैले। दुईटै हात जोडेर जान्नन् दिदी माइती घर छोडेर बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। मेरो मन चुडायो बतासैले।
हे विचार गर त्यतिकै फस्दैनन् मेरो भाइ नि, घर जुवाई बस्दैनन् बतासैले। त्यतिकै फस्दैनन् मेरो भाइ नि, घर ज्वाइँ बस्दैनन् बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
राम्रो कुरा मनैले सोच, बिचमा तिमीले बिगार्न नखोज बतासैले। मनैले सोच, बिचमा तिमीले बिगार्न नखोज बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे गाँस माया तलतिर हेरी तिमलाई देखी नाच्या छन् तन्नेरी बतासैले। तलतिर हेरी तिमलाई देखी नाच्या छन् तन्नेरी बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे यहाँ डाक्छु नआए होइ जान्छु, जसको नाचो राम्रो छ उही छान्छु बतासैले। नत्र होइ जान्छु, जसको नाचो राम्रो छ उही छान्छु बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
ए तिम्रो बानी थाहा छैन कस्तो छ कोट लाउनेले नछोड्लान् जस्तो छ।
ए बतासैले तिम्रो कस्तो छ गोड लाउनेले नछोड्लान् जस्तो छ बतासै। आहा सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले। ए बिचमा आएर नाचेको कति बरु तिमलाई मिलाम्ला श्रीमती बतासैले। नगर अति बरु तिमलाई मिलाम्ला श्रीमती बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे यता हेर्छु हेर्दिन त्यता त, श्रीमान बन्ने छाँट छैन त्यता त बतासैले।
हो र।
हेर्दिन केटा त श्रीमान पनि छाट छैन त्यता त बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, ए मेरो मन चुडायो बतासैले।
ए सन गाह्रो हुन्छ र जिमीलाई यही मोटेले तलाउँछ तिमीलाई
बतासैले। हुन्छ र तिमीलाई यही मोटेले तलाउँछ तिमीलाई बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे एकै हेर्दिन हे सेरो र फेरो त ए रन्जु लाउरे छुट्टी आरै छन् मेरो त बतासैले।
हो र।
सेरो र फेरो त लाउरे छुट्टी आरै छन् मेरो त बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो
पुठ हान्न खोज्यौ त बतासैले, लाउरेलाई रोज्यौ त युवराजलाई, लात हान्न खोज्यौ त बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे यिनको अघि दाहिने हात समाइदेऊ आउ त लाउरे, सँगसँगै रमाइदेऊ बतासैले। सालको समाइदेऊ आउ त लाउरे, सँगसँगै रमाइदेऊ बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। हे मेरो मन चुडायो बतासैले।
ए भन्थ्यो हिजो पिरती लाउलाई म पनि त एउटीको हात पाउलाई बतासैले, पिरती लाउलाई म पनि त एउटीलाई पाउलाई बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे मेरो पछि नआऊ भौतरी, आयो मेरो पुरानै दौतरी बतासैले। नआइन भौतरी आयो मेरो पुरानै दौतरी बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। हे मेरो मन चुडायो बतासैले।
हे मनमायाले नहेर माथि त यतै छु म, सुख दुःख साथी त
बतासैले, नहेर माथि त यतै छु म, सुख दुःख साथी त बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो
हेलो सही हो, नाच्यो लाउरे नाच्यो।
मेरो मन चुडायो बतासैले।
ए हेरिसकिन् मनुले लाउरेलाई के हेर्लिन् र तिमी दुई चाउरेलाई बतासैले, मनुले लाउरेलाई के हेर्लिन् र तिमी दुई चाउरेलाई बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
ए नभने है मनुले थर्काको कुमार छोडी हेर्दिन अर्काको बतासैले।
हेरौँला हेरौँला।
मनुले थर्काको कुमार छोडी हेर्दिन अर्काको बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। हे मेरो मन चुडायो बतासैले।
ए तिम्रो बिहे हुन्छ र कहिले रोज्दै हिँड्दा बुढी भौ अहिले बतासैले, हुन्छ र कहिले रोज्दै हिँड्दा बुढी भौ अहिले बतासैले, सालको पात उडायो बतासैले, चुडायो बतासैले, सालको पात उडायो बतासैले,
बतासैले, मेरो मन चुडायो बतासैले। मेरो मन चुडायो बतासैले। हे मेरो मन चुडायो बतासैले। हे मेरो मन चुडायो बतासैले। मेरो मन चुडायो बतासैले। मेरो मन चुडायो बतासैले।
त्रिपुरासुन्दरी वार्ड नम्बर 6 माइथानमा हामी छौँ। बुवा स्वर्गीय शेरबहादुर कणेलको सम्झनामा आमा दीर्घकुमारी कणेल 92 वर्षीय आमालाई हामीले भेटिरहेका छौँ। उहाँका छोरा नेपाली सेनाका आर्मी अस्पतालका डाक्टर साहब यामबहादुर कणेल, नेपाली सेनाकै देवबहादुर कणेल, यो घर सैनिक परिवारको छ। धेरै धेरै धन्यवाद। नमस्कार, के भन्नुहुन्छ?
हजुरलाई भेट्नलाई चाहिँ धेरै पहिलादेखि चाहना थियो, आज भाग्यवश भेट भयो। चाहिँ आमाको तर्फबाट चाहिँ सानो चाहिँ चन्दा ग्रहण गरिदिउँ भनेर सहयोग।
सहयोग ढोक गरेँ। ओहो, चिन्नुभयो?
चिने।
टिभीमा कराउने अघि पछि हराउने मान्छे हो म।
हो।
कति सुखी है, छोराहरू यस्ता असल छन्।
सुख छ बाबु, मलाई एउटा बाउ नभए चाहिँ त अरूको सबैको सुख छ। बाउ हुनुहुन्थ्यो, बाउ स्वर्गीय हेर्नु।
बुवाको 3 वर्षको पुण्यतिथिको अवसरमा उहाँको आत्माको चिर शान्तिको कामना गर्दै स्वर्गीय शेरबहादुर कणेलको सम्झनामा उहाँको आत्माको चिर शान्तिको कामना गर्दै रु 10,500 दुखी गरिबलाई दिनुहोला भन्नुभएको छ। धेरै धेरै धन्यवाद। यामबहादुर कणेलले 2020 चिया खर्चको लागि दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। दुखी पीडितलाई रु 5000 देवबहादुर कणेलले बुवाको सम्झनामा, 2000 इन्द्रेणीलाई, 3000 दुखी गरिबलाई।
हजुर।
तारादेवी दिदीको 500। आमा नमस्कार,
नमस्कार बाबु, भेटघाट पाइयो। फर्केर जाँदा भेटिन, म धिक्कार लाएर अहिले भुरालाई लिनुपर्छ।
हजुरको नाम के हो?
फर्स्ट कुमारी लामिछाने आइसके।
ए फट्ट कुमारी लामिछाने। ल,
मेरो सासू ससुरा श्रीमानको लागि 5000 छ।
यो दुखी गरिबलाई दिने हो। फट्ट कुमारी लामिछानेले गौशालाको गाईलाई 5000, दुखी गरिबलाई 5000, कृष्ण कणेललाई 5000 भन्नुभयो।
क्यान्सरले गलेको मान्छे बिसेको भएँ, अरूलाई यो 10,000 त्यस्तो क्यान्सरले गलेका यस्तै।
दुखी गरिबलाई 10,000। यहाँ जम्मा कति छ आमा? 25,000। जोरदार ताली। आमा हेर्नुहोस् त, यो उमेरमा कति माया गर्नुहुन्छ।
मेरो बच्चाको पैसा ग्यारी मलाई रहर लाग्यो।
हेर्नुहोस् त, आफ्नो भत्ता बुझेर पनि आमाहरूले दिनुहुन्छ। त्यसकारण पो कृष्ण कणेल छ। जय होस् यस्ता आमाहरूलाई। हजुरको नाम के हो?
नारायण अधिकारी।
नारायण अधिकारी। घर कहाँ हो?
सुकौरा। 4000 गरिब दुखीलाई, 1000 तपाईँको गाडीमा तेल राख्ने।
केरा बेचेर 5000 इन्द्र। जोरदार ताली। नमस्कार, हजुरको नाम के हो? तुला कुमारी पोखरेल। कसलाई हो?
1000 गाईलाई, 3000 दुखी बिरामी पीडित।
तुला कुमारी पौडेलले 1000 गाईलाई, 3000 कृष्ण कणेल भाइलाई जसलाई दिने हो दिनु होला भन्नुभएको छ। जोरदार ताली। नमस्कार, नाम के हो?
नमस्कार, हुमबहादुर खड्का, त्रिपुरेश्वर।
घर कहाँ हो त? त्रिपुरेश्वर।
यो चाहिँ गौशाला गाईलाई 1000, कृष्ण कर्णलाई 2000, दुखी गरिबलाई 4000।
दुखी गरिबलाई 4000, गौशालाका गाईलाई 1000, कृष्ण कणेललाई 2000। अरे जोरदार ताली। 7015। यस्तो माया गर्ने यो धरतीको अर्को देशमा को छन् र हेर्नुहोस् त। नमस्कार दाजु, हजुरको नाम के हो?
नमस्कार, लोकनाथ त्रिपाठी,
तपाईँको श्रीमतीको नाम के हो?
समिता त्रिपाठी।
माइथानका लोकनाथ त्रिपाठीले रु 20,000,
2000 गौशालाको गाईलाई, 5000 इन्द्रेणी स्टुडियोलाई, 13,000।
2000 गौशालाका गाईलाई, 5000 इन्द्रेणीको स्टुडियोलाई, अरू रजतीको सबै दुखी गरिबलाई। कति हुन्छ त सबै भन्दाखेरिमा? 20,000। जोरदार ताली। आमा ढोक गरे।
बाबु राम्रो होस् मेरो राजाको, मेरो बाबा, म त भनिरहन्छु।
खालि इन्द्रेणी
हेर्नुहुन्छ कस्तो लाग्यो यो काले केटो? त्यहाँ राम्रो कि यहाँ?
राम्रो राम्रो लाग्छ बाबु, राम्रो पहिलादेखि चिनिरह मैले त।
नाम के हो त हजुरको?
दिला कुमारी जौसी हो नि त, धरेल हो हामी।
ए तिलक कुमारी धरेल।
टिभी लगाइदिनु, टिभी लगाइदिनु बाबु, खालि म इन्द्रेणी हेर्छु भन्नुहुन्छ है। त्यही भएर अहिले भत्ता आएको हेर, यो भत्ता चितवनमा वृद्ध आश्रमको बुढाबुढीलाई त्यहाँ जे आवश्यक छ त्यो तपाईँले गरिदिनु होला। आमा तपाईँ
1100 इन्द्रेणी व्यवस्थापनलाई, 2000 गौशालाका गाईलाई, 5000 चितवनको पितृ आमाको भने देउघाटमा दिने 8100 मित्रलाल धरेलको नाममा।
तिलगुके ऊ हो फेरि ससुरा न के अरे ऊ कमलीकान्त सम्झामा दिए हो।
कमलीकान्त उहाँ सबै पितृको सम्झनामा यो वृद्ध आश्रममा लगेर चाहिँ
चौमाया चौकुमारी साना भुरा तिनजना बजुर 6-7 वर्ष 6-7 वर्षमा मरेका तिनीहरू सबैको नौमा दिए मैले सबैको सम्झना बाबु।
सबैको सम्झना।
वीरबहादुर गुड्थान मगर 1100 हजुरलाई, 6000 दुखी पीडितलाई, 1100 इन्द्रेणीलाई दियो। नमस्कार बहिनी,
म माइस्थान कृषि महिला कृषक समूहबाट ललिता पाठक।
तपाईँ नाम के हो? ललिता पाठक। उहाँहरूलाई जोरदार ताली हान्नुहोस् त। गाउँमा सफाइ सुग्घरी यता उता सबै गाई भैँसीले कसरी धेरै दुध दिन्छन्देखि लिएर कसरी राम्रा होलान्, बुढाबुढीले जाँड कसरी नखालान्, कसरी गाउँमा छरछिमेकी नन्दा आमो मिलिएला, झगडा गर्नेका घरमा गएर कसरी मिलाउने होला भनेर रात दिन चिन्ता भएर बहिनी दुब्लाएको। जोरदार ताली दिउँ। माइस्थान कृषि महिला कृषक समूह, कृषि प्रधान देशमा यस्तै समूहलाई जोरदार ताली।
18,500 छ।
14,000 चाहिँ दुखी पीडितलाई दिनु, अनि 4,500 चाहिँ स्टुडियो मेन्टेन।
4000 स्टुडियोलाई, 14,000 दुखी गरिबलाई। जोरदार ताली। नाम के हो?
मेरो नाम धर्मानन्द सापकोटा। पहिलाको बस्ती कटुन्जे 9 बिहार थोक, अहिलेको बस्ती चाहिँ भरतपुर महानगरपालिका 18 भेटघाट चोक। 5020 रुपियाँ दाम, हात गोडो र आँखा नभएको।
ल 5020 दुखी गरिबलाई जोरदार ताली, दृष्टिविहीन अथवा अपाङ्गहरूलाई।
रामो राजमणि सदा विजयते रामो रमेश भजे रामेण निरता चराचर चमो रामाय तस्मै नमः।
नमस्कार, हजुरको नाम?
ज्ञानु बुर्लाकोट
ज्ञानु बुर्लाकोटी। घर कहाँ दिदी?
सल्लेन्टार।
सल्यान टार्की ज्ञानु बुर्लाकोटी दिदी।
2000 इन्द्रेणीलाई, 3000 आँखा नदेख्ने।
ज्ञानु बुर्लाकोटी दिदीले 5000 दिनुभयो, 2000 इन्द्रेणीलाई, 3000 दुखी गरिबलाई। तपाईँ नाम के हो आमा?
मेरो नाम लुगामाया बित्ता। इन्द्रेणीलाई दिन दुःख गरिबलाई 500, उसलाई 5।
इन्द्रेणीलाई 500, दुखी गरिबलाई 500। यो भनेको जय हो आमाको, यो 5 अरब हो। स्वर्गीय लेखबहादुरको सम्झनामा। नाम के हो दिदी?
सानी पाठक।
सानी पाठकले 5020, 1000 स्टुडियोलाई, 4000 दुखी गरिबलाई। नन्दकुमारी सिटौला रु 10,000, 10,000मा 2000 गौशालाका गाईलाई, 2000 स्टुडियोलाई, 6000 दिनदुखी गरिबलाई। जोरदार ताली। पितृको नाममा 4000 दुखी पीडितलाई, 1000 इन्द्रायणीलाई। ल हेर्नुहोस् त कति माया गर्नुभयो। रु 5000 दिनुभएको छ उहाँले, जोरदार ताली। भक्तकुमारी लामिछाने 1000 इन्द्रायणीलाई, 4000 दुखी गरिबलाई। मैया श्रेष्ठ सिकेटार, जोरदार ताली 5000। मनमाया श्रेष्ठ रु 3000, 2000 दुखी गरिबलाई, 1000 इन्द्रायणीलाई, जोरदार ताली। 5020 मानकुमारी पाण्डे, 2000 स्टुडियोलाई, 3020 दुखी गरिबलाई मानकुमारी पाण्डे। मनु पाण्डे, रेणुज पाण्डे, सदीप पाण्डे रु 2000, 1000 इन्द्रायणीलाई, 1000 दुखी गरिबलाई भन्नुभयो। सूर्यबहादुर अधिकारीले 5000 दिनुभएको छ, 4000 स्टुडियोलाई, 1000 दुखी गरिबलाई। पितृको सम्झनामा 3100, गौशालाको लागि 1100, 2000 इन्द्रायणी स्टुडियो। तपाईँ नाम के हो?
हजुर गङ्गादेवी दाहाल।
1050 इन्द्रायणीलाई, जोरदार ताली आमा। मिर्सी श्रेष्ठ दिदी सल्यान टार है, 2000 दुखी पीडितलाई, 3000 स्टुडियोलाई। जितबहादुर ढुङ्गाना मुरली बजार 1050, 500 इन्द्रायणीलाई, 550 दुखी गरिबलाई। कृष्ण कणेललाई 2000, गौशालाका गाईलाई 2000, 3000 स्टुडियोलाई, 2000 स्टुडियोलाई, 2000 गाईलाई, 3000 दुखी पीडितलाई, दुखी पीडितलाई 1200। अनुश्रेष्ठ। सावित्री बुर्लाकोटी दुखी गरिबलाई 1000 पिस। सल्यान टारकी चिनीमाया श्रेष्ठ दिदी रु 5000, 1000 इन्द्रायणीलाई, 1500 दुखी पीडितलाई, 1000 पितृको नाममा दुखी गरिबलाई। स्वर्गीय सासु आमा नीलकुमारी सापकोटाको सम्झनामा दुखी पीडितको लागि 2000, इन्द्रायणी व्यवस्थापनको लागि 2000, कृष्ण कणेलको लागि 3000, जम्मा 7000। जोरदार ताली। दुखी पीडितलाई 2000, इन्द्रायणी व्यवस्थापनलाई 2000, कृष्ण कणेललाई 3000। आमा नाम के हो?
सीता रुवाली।
सीता रुवाली। इन्द्रायणी स्टुडियोलाई 3000, 2000 दुखी गरिबलाई सीता रुवाली। नमस्कार, नाम के हो दिदी?
शान्ति खड्का।
शान्ति खड्का, जोरदार ताली। 3050 गौशालाको गाईलाई, 3000 इन्द्रायणी स्टुडियोलाई, 6050, जोरदार ताली। नमस्कार दिदी, नाम के हो?
सृजना सापकोटा।
स्टुडियोलाई 1000, 1000 दुखी गरिबलाई, जोरदार ताली। नाम के हो दाजु?
कृष्ण प्रसाद उप्रेती।
कृष्ण प्रसाद उप्रेती। 15,000मा 5000 स्टुडियोको लागि, 10,000 दुखी गरिबलाई, जोरदार ताली। कतिको हेर्नुहुन्छ?
होइन, हेरिन्छ, रमाइलो लाग्छ हेरिन्छ।
हरिमाया धरेल 4000मा 1000 कृष्ण कणेल दुखी गरिबलाई। स्वर्गीय भूमि प्रसाद धरेलको नाममा। नाम के हो?
मेरो जुरेली रोका,
जुरेली रोक्का। घर कहाँ?
घर काँक्रेश्वर।
जुरेली रोक्काले रु 2000 दुखी पीडितको नाममा, आमा बुवाको पितृको नाममा। मम्मा देवी तिमसेना 10,000, 5000 दुखी गरिबलाई, 2000 गौशालाका गाईलाई, 3000 इन्द्रेणीको लागि। जोरदार ताली उहाँले आफ्ना पितृको नाममा दिनुभएको छ। ल दुखी गरिबलाई धनकुमारी नेपालले रु 2000, जोरदार ताली। नाम के हो?
मेरो मालिकको देवी प्रसाद पाण्डे।
अम्बिका पाण्डे अनि देवी प्रकाश पाण्डे। अम्बिका पाण्डे दिदीले ससुराको नाममा, पितृको नाममा रु 5000 दिनुभएको छ, 3000 इन्द्रेणीको स्टुडियोलाई, 2000 दुखी पीडितलाई। हजुरको नाम के हो?
मेरो इन्द्रा देवी अधिकारी, मेरो छोरा पदम बहादुरको नाममा।
इन्द्रदेवी अधिकारीले छोरा पदमबहादुर अधिकारीको नाममा रु 5000 ल्याउनु भएको छ। 4000 स्टुडियोलाई, 1000 कृष्ण कणेललाई। नाम के हो?
लोककुमारी आचार्य।
लोककुमारी आचार्य। ज्यामरुङबाट लोककुमारी आचार्य रु 5000 छ, 2000 स्टुडियोलाई, 3000 दुखी पीडितलाई। जोरदार ताली उहाँको पितृहरूको सम्झनामा।
नीलकण्ठ नगरपालिकाबाट खड्कबहादुर तिमिल सेना पितृ उद्धारको लागि गरिब दुखीलाई 2000, इन्द्रेणी व्यवस्थापनलाई 1000 अनि पितृ उद्धारलाई भन्नुभएको छ अथवा 4000 दुखी पीडितलाई 1000 इन्द्रेणीलाई। जोरदार ताली। हेर्नुहुन्छ? नाम के हो आमा?
नन्दकुमारी सडौला।
नन्दकुमारी सडौला आमा आउनुभएको छ। रविना बसेलको लागि 2000, इन्द्रेणीलाई 4000, 6060। रविना बसेललाई 2000, इन्द्रेणीलाई 4000। 5000मा 2000 स्टुडियोलाई, 1000 कृष्ण कणेललाई, 2000 दुखी गरिबलाई। जोरदार ताली। सीता श्रेष्ठ नमस्कार, हजुरको नाम?
टङ्कबहादुर बसौला 5100।
टङ्कबहादुर बसौला 5100। कसलाई दिउँ?
यो 2000 इन्द्रेणीलाई, 3000 दुखी गरिब।
2000 इन्द्रेणीलाई, 3000 दुखी गरिबलाई। टङ्कबहादुर बसौला 100 चियापान खर्च इन्द्रेणीको, इन्द्रेणी व्यवस्था। आमा नाम के हो?
दही कमला।
दही कमला। दुखी गरिबलाई दही कमला इटानीले 1200 दुखी गरिबको लागि। जोरदार ताली। नाम के हो?
मेरो रिता कुमारी शर्मा। यो 2000 यो पदमबहादुर अधिकारी बचाउ भन्ने छ नि।
धेरै धेरै धन्यवाद। 2000 दुखी पीडितलाई, 2000 पदमबहादुर। रामप्रसाद उप्रेती 3000 कसलाई हो?
1000 इन्द्रेणीलाई, 1000 प्रकाश पाठकलाई र 1000 दुखी पीडित।
1000 इन्द्रेणीलाई, 1000 प्रकाश पाठकलाई, 1000 दुखी पीडितलाई। नाम के हो हजुरको?
मैयापुरी।
घर कहाँ हो?
सलेन्टार हो।
मैयापुरी 1005 दुखी गरिबलाई। जोरदार ताली। फुलखर्कबाट तुलसीराम अधिकारी कति ल्याउनु भएको छ?
स्त्रीको नाममा 3000 रुपियाँ। म पनि एउटा मुटु रोग पीडित हुँ, त्यस्तै मुटु रोग पीडितहरूलाई केही मलमपट्टि गर्नलाई 3000 रुपियाँ सहयोग।
तुलसीराम अधिकारी फुलखर्कबाट 3000 दुखी पीडितको लागि। भोजकुमारी त्रिपाठी 1050 दुखी गरिबलाई। धादिङ ज्वालामुखी वार्ड नम्बर 7 निवासी तल्लो रामपुर श्री रुद्रप्रसाद सिलवाल दालचिनी सिलवालबाट प्राप्त रकम स्टुडियो निर्माणको लागि 5000, चियापानलाई 1000, स्टुडियो निर्माणलाई 5000, व्यवस्थापनलाई 1000। जोरदार ताली। गोमा इटानी झन्डाराम इटानी 3100, गोमा इटानी 3100, गौशालालाई 1000, दुखी पीडितलाई 1000, स्टुडियोलाई 1100। नेत्रावती 1का राजन अधिकारीले 7100, 2100 इन्द्रेणीलाई, 5000 दुखी गरिबलाई, इन्द्रेणीलाई पनि स्टुडियोलाई भन्नुभएको छ।
धनमाया झरेल।
दुखी गरिबलाई 5100, 1000 कृष्ण कणेलको लागि भन्नुभएको छ। जोरदार ताली पितृको नाममा हो। कटुन्जेबाट रकुमारी मगर 2000 दुखी गरिबलाई, 1000 स्टुडियोलाई रकुमारी मगर। पूर्णबहादुर गुरुङले 14,500 हो। पूर्णबहादुर गुरुङबाट 14,000, सोमबहादुर गुरुङबाट 2000। यो पैसा 16,000, 16,000मा 3000 गौशालालाई, 2000 कृष्ण कणेललाई, 3000 इन्द्रेणी व्यवस्थापनलाई, 7000 दुखी गरिबलाई पितृको नामबाट। डेमधो त्रिपाठी गणेशस्थानबाट 20,105 रुपियाँ छ। 10,000 दुखी गरिबलाई, 5000 वृद्धाश्रमलाई, 2000 गौशालाका गाईलाई, 3105 इन्द्रेणी व्यवस्थापन। हजुरको नाम के हो?
मेरो नाम धनकुमार श्रेष्ठ। म त जात्रा मात्र आएको थिएँ हेर्नुहोस् हजुर है। अनि यसो यो खर्च लिएर आएको पनि अब सबै ठाउँमा पुग्न पाइँदैन।
धनकुमारी श्रेष्ठ 1100 दुखी गरिबको लागि। जोरदार ताली।
हे मैले बोले कृष्णलाई पुग सकेसम्म टाउको नि नदुख, कृष्णलाई पुग सकेसम्म टाउको नि नदुख, हिँड्दाखेरि नलागोस् केस पानी, नुहाउँदाखेरि नझरोस् केस पानी।
नाम के हो हजुरको? डम्बर बहादुर सुणेल 3100, 2000 दुखी पीडितलाई, 1100 सुनिहाल। नाम के हो?
नवराज तिमल सिन्हा, त्रिपुरासुन्दरी 4, सल्यानकोट।
घर कहाँ हो?
म अहिले पितृको नाममा बुवा दिलीप प्रसाद तिमल सिन्हा, आमा रिमादेवी तिमल सिन्हा, दाजु बलराम तिमल सिन्हाको सम्झनामा 7000 पितृ उद्धारको लागि दुखी पीडितलाई, 3000 स्टुडियो निर्माणको लागि।
7000 दुखी पीडितलाई, 3000 स्टुडियोलाई। जोरदार ताली। नवराज तिमिल सेना। झिलक बहादुर विक दाजु आउनु भएको छ।
पितृको नामबाट 5000 गौशाला गाईलाई, 10,000 इन्द्रेणी टिमलाई अनि 10,000 दुखी पीडितको लागि।
ल हस्, 25,000। हेर्नुहोस् त, घरमा श्रीमती हुनुहुन्न, आफूलाई नै के खाने थाहा छैन होला, तर 25,000।
परमात्माले दिनुभएको छ, म सम्पूर्ण भरिपूर्ण छु। मेरा छोराछोरी नाति पनातिसम्म छन् मेरो घरमा, औलाद दौलाद छ।
मेरा छोरा बुहारी नाति नातिना नातिनी बुहारी पलाती।
त्रिपुरा सुन्दरी सुकौरा हो। 2500मा 1050 स्टुडियोलाई 1550 दुखी गरिब। नाम के हो हजुरको?
खड्कबहादुर आले।
खड्कबहादुर आले दाजुलाई जोरदार ताली दिने।
आमा के अरे ललिमाया आले मगर, बाउ कृष्णबहादुर आले मगरको आज आमाको पुण्यतिथि भएको हुनाले उहाँको नाममा 1000 स्टुडियोलाई, 1000 गाईलाई, जम्मा 3000 दुःख पीडितलाई।
हेर्नुहोस् त, 1000 स्टुडियोलाई, 1000 गाईलाई, 3000 दुखी पीडितलाई धेरै धेरै धन्यवाद छ। तपाईँको नाम जस्तै तपाईँको काम पनि त्यस्तै छ। जय होस्। तेजबहादुर आले 3000 दुखी गरिबको लागि पितृको सम्झनामा जोरदार ताली। मनमाया आलेले 2000 दुखी गरिबको लागि जोरदार ताली। गोमा बस्ने लाली गुराँस महिला समूहबाट 11,000, 5000 स्टुडियोलाई, 6000 दुखी पीडितलाई, 5000 इन्द्रेणी स्टुडियोलाई, 6000 दुखी गरिबलाई। दिलबहादुर दाहालले 1500 दुखी पीडितलाई, 1000 कृष्ण कणेललाई भन्नुभएको छ।
हजुरलाई यो औषधि उपचारका लागि थपथाप गरेर हजुर धेरै कराउनुहुन्छ, धेरै सेवा गर्नुभएको छ, धेरै टिकोस् भनेर मैले यो 1020 रुपियाँ चाहिँ हजुरलाई औषधि लागि लागेँ।
जोरदार ताली। उदय बहादुर थापा 3020। शान्ति कणेल इन्द्रेणी व्यवस्थापनलाई 5000, दुखी पीडितलाई 5000, कृष्ण कणेललाई 1000। मायादेवी श्रेष्ठ त्रिपुरा सुन्दरी 5, उहाँले पितृ मेघनारायण श्रेष्ठ र आमा जमुना देवी श्रेष्ठको सम्झनामा 1125 दुखी गरिबलाई जोरदार ताली। नाम के हो?
रामकुमारी आले।
1500 दुखी पीडितलाई जोरदार ताली। बा नाम के हो?
माधुरी योगी।
रामबहादुर योगी। रामबहादुर योगी 1510, 1010 दुखी पीडितलाई, 500 इन्द्रेणीलाई। पार्वती श्रेष्ठ इन्द्रेणीलाई 1000, दुखी पीडितलाई 2000, जम्मा 3000। विष्णु कुमारी आले इन्द्रेणीलाई 1000, 1010 कृष्ण कणेललाई। विष्णु कुमारी आले 2010। धनकुमारी गौली 2520 दुखी गरिबलाई। मायानाथ उप्रेती नीलकण्ठ 10 ल्याङडुङ 5005, 4000 दुखी पीडितलाई, 1005 स्टुडियोलाई। ईश्वरी थापा मगर सल्यानटार त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 5 चैनपुर मगर महिला समूहले यही त्रिपुरा सुन्दरी बाईको मेलाको अवसर पारेर इन्द्रेणी कार्यक्रममा इन्द्रेणी स्टुडियो निर्माणको लागि 5000, त्यसै गरी 5000 दुखी गरिबलाई 10,000 ल्याउनु भएको छ। उहाँलाई जोरदार ताली। 22 जना दिदीबहिनीलाई जोरदार ताली, 10,000 जोरदार ताली। सतीदेवी श्रेष्ठ 4100, 3000 दुखी पीडितलाई, 1100 इन्द्रेणीलाई। नाम के हो?
पदम कुमारी खत्री।
पदम कुमारी खत्री आमा 6060 ए गौशालाकालाई, वृद्ध वृद्धलाई अनि कृष्ण कणेललाई गरेर 2-2 हजारका दरले दिने भन्नुभएको छ। जोरदार ताली आमालाई। पुराण राज श्रेष्ठ त्रिपुरा सुन्दरी 2 इन्द्रेणीलाई 1000, दुखी गरिबलाई 1000, उहाँ बाले दिएको पुराण राज श्रेष्ठ 2000। नाम के हो?
भरत सापकोटा।
भरत सापकोटा। भरत सापकोटा 4000 कसलाई हो? भरत सापकोटाले 4000, 1000 कृष्ण कणेल, 3000 दुखी पीडितलाई। कमला पाण्डेले रु 5000,
1000 हजुरलाई, 1000 गौशाला गाईलाई,
1000 इन्द्रेणीलाई, 1000 गौशाला गाईलाई, 3000 दुखी पीडितलाई। राधिका देवी भण्डारीले 1105 दुखी पीडितलाई। कोपिला पन्त 2000, 1000 दुखी पीडितलाई, 1000 स्टुडियोलाई कोपिला पन्त। जानिका बानिया 2010 दुखी पीडितलाई जानुका बानिया। अम्बिका बस्ने 5020, 2000 दुखी पीडितलाई, 3000 इन्द्रेणीलाई। 1500 दुखी पीडितलाई सीता श्रेष्ठ, सूर्यप्रसाद कणेल हनुमान डाँडा 5100 सूर्यप्रसाद कणेल।
1100 इन्द्रेणीको कृष्ण कणेललाई, 4000
शान्ता कुमारी अधिकारी बुढाथुम 3000 दिनुभएको छ, 2000 दुखी पीडितलाई, 1000 इन्द्रेणीको लागि यो बुढाको सम्झना। सरला खड्का 2000, 1000 स्टुडियोलाई, 1000 दुखी पीडितलाई। खड्क कुमारी थपलिया उहाँले 1050 दुखी गरिबलाई बुवा आमाको नाममा। बलराम खड्का र पार्वती खड्का 5010 इन्द्रेणीलाई, 1000 दुखी पीडितलाई, 4010।
ए इन्द्रेणीमा आइपुग्यो बल्ल, हृदयमा घाम लाग्यो, झलमल जापान थकियो।